धार्मिक आस्था, श्रद्धा, भक्ति अनि विश्वासको यात्रा आजको यो भिडियो बालकुमारी देवी मन्दिर ललितपुरको। बालकुमारी देवी मन्दिर भएको कारणले यस ठाउँको नाम पनि बालकुमारी रहन गएको हो। त्यसो त सबै कुमारीहरु बाल स्वरूपमा नै हुन्छन्, त्यसमा पनि यहाँको कुमारी भने सबै कुमारी मध्ये सबैभन्दा सानो उमेरको कुमारी भन्ने बुझिन्छ। यस मन्दिरको उत्पत्ति अनि किम्बदन्तीको बारेमा भन्नुपर्दा यस मन्दिरको स्थापना कहिले भयो भन्ने यकिन नभए पनि 7 देखि 17औ शताब्दीको बीचमा भएको भन्ने इतिहासविदको भनाइ छ। ललितपुरको टंगालबाट कुमारीलाई भक्तपुरको ठिमीमा लगेर स्थापना गर्न लागेको बेला कुमारी यही स्थानमा बस्ने इच्छा देखाएपछि यही नै स्थापना गरिएको भन्ने भनाइ छ। हामीले मूल द्वारबाट कुमारीको जसरी दर्शन गर्छौं, त्यसरी नै यसको पछाडि पनि कुमारीको अर्को स्वरूप रहेको छ। इतिहासको अनुसार भोलिपल्ट भक्तपुर लैजाने क्रममा कुमारी देवी यही रोकिएपछि कुमारीको अर्को मूर्ति स्थापना गरिएको थियो। अहिले पनि यस मन्दिरको मूलद्वार अनि पछाडिपट्टिको द्वारबाट पूजा गर्ने चलन छ। मन्दिरको चारै भागमा ठूला सिंहहरू खिचा ख्वा, पसी ख्वा, ध्व ख्वा, सिंह ख्वा सिंहहरू रहेका छन्। बालकुमारी देवी अष्टमातृकाहरूको एक रूप पनि हुनुहुन्छ। सबैभन्दा रोचक कुरा भने यति ठूलो बस्ती बीच रहेको मन्दिरको बाहिरी भाग अर्थात् धोख्वाको अगाडिपट्टि यस्तो संरचनालाई अझै जोगाएर राखिएको छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला।